लोकसेवा आयोग खरिदार, नायब सुब्बा र शाखा अधिकृत तयारीमा जुटिरहनुभएका सम्पूर्ण साथीहरूमा नमस्कार। आजको भिडियोमा हामीले विश्वको भूगोल अन्तर्गत 30वटा महत्त्वपूर्ण एमसिक्यू क्वेसन अभ्यास सेट 1 लिएर उपस्थित भइसकेका छौँ। विश्वको भूगोलबाट विस्तृत अध्ययन तपाईँले हाम्रो अघिल्ला भिडियोहरूबाट गरिसक्नु भएको छ। अब तपाईँले त्यो भिडियो हेरेर तपाईँले विश्वको भूगोलमा कति के कति विषयहरू जान्नुभएको छ भनेर तपाईँको बौद्धिक परीक्षण हामी गर्दैछौँ। कृपया हाम्रो अभ्यास सेट अन्तिमसम्म हेर्नुहोला र तपाईँले अन्तिमसम्म हाम्रा प्रश्नको 30वटा प्रश्नहरूको अङ्क स्कोर कति अङ्क प्राप्त गर्नुहुन्छ त्यो पनि कमेन्ट बक्समा लेख्नुहोला। ढिला नगरी लागौँ आजको प्रश्न उत्तरतर्फ। प्रश्न नम्बर 1, भूगोलका पिता भनेर कसलाई चिनिन्छ? भूगोलका पिता भनेर कसलाई चिनिन्छ? Option A Ptolemy, option B Carl Ritter, option C Friedrich Ratzel, option D Eratosthenes. भूगोलका पिता भनेर चाहिँ इरेटोस्थनिजलाई चिनिन्छ, त्यसैले अप्सन डी राइट एन्सर हुन्छ र भूगोलका पिता भनेको इरेटोस्थनिज हुन्। क्वेसन नम्बर 2, क्वेसन नम्बर 2 यस प्रकार रहेको छ, ध्यान दिएर हेर्नुहोला। क्वेसन नम्बर 2, सूर्य र पृथ्वी बीचको दूरी पत्ता लगाउने वैज्ञानिक को हुन्? सूर्य र पृथ्वी बीचको दूरी पत्ता लगाउने वैज्ञानिक को हुन्? Option A Ptolemy, option B Carl Ritter, option C Friedrich Ratzel, option D Eratosthenes. र यो सूर्य र पृथ्वी बीचको दूरी पत्ता लगाउने वैज्ञानिक पनि इरेटोस्थनिज हुन्, त्यसैले अप्सन डी राइट एन्सर हुन्छ। यो खास गरी इरेटोस्थनिजलाई पनि भूगोलका पिता मान्नुका कारण केही कारणहरू छन्, तीमध्ये यो सूर्य र पृथ्वी बीचको दूरी पत्ता लगाएकोले पनि उनलाई भूगोलका पिता मानिएको। तपाईँलाई म सरसरी भनिदिन्छु, उनले चाहिँ सर्वप्रथम भूगोल शब्दको प्रयोग गरेका थिए, अनि पृथ्वीको परिधि पत्ता लगाएका थिए, अनि यो अधिक वर्षको अवधारणा ल्याएका थिए, अनि यो पृथ्वीको कक्षको झुकाइ चाहिँ 66.5 डिग्रीको कोणमा ढल्किएको हुन्छ भन्ने कुरा पत्ता लगाए र पृथ्वीको वैज्ञानिक नक्सा निर्माण गरे र सूर्य र पृथ्वी बीचको दूरी पत्ता लगाए, जसकारण इरेटोस्थनिजलाई भूगोलका पिता मानिन्छ। लागौँ क्वेसन नम्बर 3। क्वेसन नम्बर 3 यस प्रकार रहेको छ, यो चाहिँ ध्यान दिएर हेर्नुहोला है त। क्वेसन नम्बर 3, नक्सा सम्बन्धी अध्ययन गर्ने विज्ञानलाई के भनिन्छ? नक्सा सम्बन्धी अध्ययन गर्ने विज्ञानलाई के भनिन्छ? Option A cartography, option B geography, option C geology र अप्सन डी क्लाइमेटोलोजी। र यो खास नक्सा सम्बन्धी अध्ययन गर्ने विज्ञानलाई चाहिँ कार्टोग्राफी भन्छ, त्यसैले अप्सन ए राइट एन्सर हो। यो जियोग्राफी भनेको चाहिँ भूगोलको अध्ययन गर्ने हो, खास गरी यो कुरालाई अध्ययन गर्नुहोला। नक्सा सम्बन्धी अध्ययन गर्ने विज्ञानलाई खास गरी हामीले कार्टोग्राफी भनेर भन्छौँ। क्वेसन नम्बर 4, भूगोलको अध्ययन गर्ने विज्ञानलाई के भनिन्छ? भूगोलको अध्ययन गर्ने विज्ञानलाई के भनिन्छ? Option A cartography, option B geography, option C geology, option D climatology. र भूगोलको अध्ययन गर्ने विज्ञानलाई के भनिन्छ? ल तपाईँ जियोग्राफी भन्नुहुन्छ कि जियोलोजी भन्नुहुन्छ, चुज गर्नुहोस् त। र यसको राइट एन्सर खास गरी भूगोलको अध्ययन गर्ने विज्ञानलाई साथी हो जियोग्राफी भन्छ, त्यसैले option B is right answer हुन्छ। यो चाहिँ नोट गरेर राख्नु होला है, नझुक्किनु होला। भूगोलको अध्ययन गर्ने विज्ञानलाई जियोलोजी हो कि जियोग्राफी हो, नझुक्किनु होला है त। ल क्वेसन नम्बर 5, क्वेसन नम्बर 5 यस प्रकार रहेको छ, ध्यान दिएर हेर्नुहोला। भूगर्भ र जैविक नियमहरूको अध्ययन गर्ने विज्ञानलाई के भनिन्छ? भूगर्भ र जैविक नियमहरूको अध्ययन गर्ने विज्ञानलाई के भनिन्छ? Option A cartography, option B geography, option C geology र अप्सन डी क्लाइमेटोलोजी। र भूगर्भ र जैविक नियमहरूको अध्ययन गर्ने विज्ञानलाई खास गरी भूगर्भ र जैविक नियमहरूको अध्ययन गर्ने विज्ञानलाई जियोलोजी भनिन्छ, त्यसैले option C is right answer. Question number 6, पृथ्वीमा विद्यमान जलवायुको अध्ययन गर्ने विज्ञानलाई के भनिन्छ? पृथ्वीमा विद्यमान जलवायुको अध्ययन गर्ने विज्ञानलाई के भनिन्छ? Option A cartography, option B geography, option C geology र अप्सन डी क्लाइमेटोलोजी। र जलवायुको अध्ययन गर्ने विज्ञान खास गरी पृथ्वीमा विद्यमान जलवायुको अध्ययन गर्ने विज्ञान भनेको क्लाइमेटोलोजी हो, त्यसैले अप्सन डी राइट एन्सर हुन्छ। क्वेसन नम्बर 7, क्वेसन नम्बर 7 यस प्रकार रहेको छ, ध्यान दिएर हेर्नुहोला है क्वेसन नम्बर 7लाई चाहिँ, र तपाईँले सही जवाब चाहिँ चुज गर्नुहोला।
भौगर्भिक दृष्टिले सबैभन्दा कान्छो महादेश कुन हो? भौगर्भिक दृष्टिले सबैभन्दा कान्छो महादेश कुन हो? Option A Australia, option B Africa, option C Antarctica र अप्सन डी एसिया। भौगर्भिक दृष्टिले सबैभन्दा कान्छो महादेश भनेको एसिया महादेश हो, त्यसैले option D right answer. Question number 8, विश्वको सबभन्दा ठुलो भूपरिवेष्टित राष्ट्र कुन हो? विश्वको सबभन्दा ठुलो भूपरिवेष्टित राष्ट्र कुन हो? Option A Algeria, option B Bolivia, option C Kazakhstan, option D Paraguay. र विश्वको सबभन्दा ठुलो भूपरिवेष्टित राष्ट्र भनेको कजाकिस्तान हो। Kazakhstan option C right answer हुन्छ। र यो खास गरी कजाकिस्तान भनेको विश्वको मात्रै नभएर एसिया महादेशको ठुलो भूपरिवेष्टित राष्ट्र पनि हो, ध्यान दिनुहोला। क्वेसन नम्बर 9 मा लागौँ। क्वेसन नम्बर 9 यस प्रकार रहेको छ, माटो सम्बन्धी अध्ययन गर्ने विज्ञानलाई के भनिन्छ? माटो सम्बन्धी अध्ययन गर्ने विज्ञानलाई के भनिन्छ? Option A pedology, option B petrology, option C palaeontology, option D climatology. र यो माटो सम्बन्धी अध्ययन गर्ने विज्ञानलाई भनेको खास गरी पेडोलोजी भन्छ, पेडोलोजी। त्यसैले option A right answer. Question number 10, एसियाको निलो मुटु भनेर कुन ताललाई चिनिन्छ? एसियाको निलो मुटु भनेर कुन ताललाई चिनिन्छ? Option A Rara Tal, option B Baikal Tal, option C Phewa Tal, option D Sephoksundo Tal. र एसियाको निलो मुटु भनेर बैकाल ताललाई चिनिन्छ, त्यसैले option B is right answer. लागौँ क्वेसन नम्बर 11 मा। क्वेसन नम्बर 11 यस प्रकार रहेको छ, ध्यान दिएर हेर्नुहोला। अफ्रिका महादेशमा फैलिएको घाँसे मैदानलाई के भनिन्छ? अफ्रिका महादेशमा फैलिएको घाँसे मैदानलाई के भनिन्छ? Option A prairie, option B pampas, option C veld, option D savanna. र खास गरी अफ्रिका महादेशमा फैलिएको घाँसे मैदानलाई के भनिन्छ भन्दा यो भेल्ड भन्छ, त्यसैले option C is right answer हुन्छ। क्वेसन नम्बर 12, एसिया महादेशको लम्बाइ कति रहेको छ? एसिया महादेशको लम्बाइ कति रहेको छ? Option A 8600 kilometre, option B 9600 kilometre, option C 7600 kilometre, option D 5600 kilometre. र एसिया महादेशको लम्बाइको कुरा गर्नुपर्दा 9600 किलोमिटर एसिया महादेशको लम्बाइ छ, त्यसैले अप्सन बी राइट एन्सर हुन्छ। क्वेसन नम्बर 13मा जाउँ, ध्यान दिएर हेर्नुहोला। पहाडको बारेमा अध्ययन गर्ने विज्ञानलाई के भनिन्छ? पहाडको अध्ययन गर्ने विज्ञानलाई के भनिन्छ? Option A pedology, option B petrology, option C orology, option D seismology. र खास गरी पहाडहरूको बारेमा अध्ययन गर्ने विज्ञान भनेको ओरोलोजी हो, त्यसैले option C is right answer. लागौँ क्वेसन नम्बर 14। क्वेसन नम्बर 14 यस प्रकार रहेको छ, ध्यान दिएर हेर्नुहोला है त, ल नोट पनि गर्नुहोला, महत्त्वपूर्ण प्रश्न छ। विषमताको महादेश र होम अफ म्यान उपनामले चिनिने महादेश कुन हो? विषमताको महादेश र होम अफ म्यान उपनामले चिनिने महादेश कुन हो? Option A Australia, option B Africa, option C Antarctica, option D Asia. र खास गरी विषमताको महादेश र होम अफ म्यान उपनामले चिनिने महादेश भनेको एसिया महादेश हो, त्यसैले अप्सन डी राइट एन्सर हुन्छ। क्वेसन नम्बर 15, एसिया महादेशमा पर्ने विश्वको सबैभन्दा सर्वोच्च शिखर कुन हो? एसिया महादेशमा पर्ने विश्वको सबैभन्दा सर्वोच्च शिखर कुन हो? अप्सन ए पामिर पठार, option B Sagarmatha, option C Machhapuchhre, option D Manaslu. र यो एसिया महादेशमा पर्ने विश्वको सबैभन्दा सर्वोच्च शिखर कुन हो भन्यो भने सगरमाथा हो। Sagarmatha option B is right answer. र सगरमाथा भनेको नेपालको मात्रै नभएर विश्वको सर्वोच्च शिखर हो, जसको यो उचाइ भनेको 8848.8 86 मिटर रहेको छ। तपाईलाई मैले क्वेसन नम्बर 1 देखि क्वेसन नम्बर 15 सम्मको प्रश्नको उत्तर पनि भनिसकेँ र तपाईँले अङ्क स्कोर कपीमा पक्कै पनि गर्नुभएको छ होला। कतिवटा प्रश्नको तपाईँले सही जवाब दिनुभयो मनन गर्नुहोला। र तपाईँले यदि 15 मध्ये 15वटा प्रश्नहरूमध्ये 10 देखि माथि मिलाउनु भएको छ भने तपाईँको तयारी मजबुत देखिन्छ। तपाईँ 10 स्कोरभन्दा अझै तलतिर हुनुहुन्छ भने कृपया विश्वको भूगोल सम्बन्धीको विस्तृत भिडियो योभन्दा अघिल्लो भिडियोहरूमा पोस्ट भइसकेको छ हाम्रो च्यानलमा, त्यो भिडियो हेरेर फेरि हाम्रा अभ्यास सेटहरू अभ्यास गर्नुहोला। ल लागौँ क्वेसन नम्बर 16मा। क्वेसन नम्बर 16 यस प्रकार रहेको छ, ध्यान दिएर हेर्नुहोला साथीहरू, प्रश्न पनि नोट गर्नुहोला है, प्रश्न एन्सर पनि। ल, समुद्र र महासागरको बारेमा अध्ययन गर्ने विज्ञानलाई के भनिन्छ? Option A oceanography, option B pedology, option C orology, option D seismology. र समुद्र र महासागरको बारेमा अध्ययन गर्ने विज्ञानलाई के भनिन्छ भन्दा ओरोलोजी, ओसियनोग्राफी भन्छ, ओसियनोग्राफी। त्यसैले option A is right answer हुन्छ, याद गर्नुहोला। लागौँ क्वेसन नम्बर 17मा। क्वेसन नम्बर 17 यस प्रकार रहेको छ, ध्यान दिएर हेर्नुहोला है साथीहरू। एसिया महादेशमा पर्ने विश्वको सबैभन्दा होचो भाग कुन हो? एसिया महादेशमा पर्ने विश्वको सबैभन्दा होचो भाग कुन हो? अप्सन ए अरुण उपत्यका, option B Chum valley, option C Death Valley, option D मृत सागर। र यहाँ भनिएको छ कि एसिया महादेशमा पर्ने विश्वको सबभन्दा होचो भाग कुन हो भनिएको छ, त्यसैले मृत सागर हुन्छ। Option D is right answer हुन्छ। र यो मृत सागर भनेको इजरायलको है, इजरायलको मृत सागर एसिया महादेशमा पर्छ तर विश्वको सबैभन्दा होचो भाग पनि हो। यो खास गरी समुद्र सतहबाट 1296 फिट अर्थात् 422 मिटर छ। यो एसिया महादेशमा पर्ने विश्वको सबैभन्दा होचो भाग हो। ल क्वेसन नम्बर 18, भूमिगत पानी सहित जलस्रोतहरूको अध्ययन गर्ने विज्ञानलाई के भनिन्छ? भूमिगत पानी सहित जलस्रोतहरूको अध्ययन गर्ने विज्ञानलाई के भनिन्छ? Option A oceanography, option B hydrology, option C hydrography, option D seismology. र खास गरी यो भूमिगत पानी जलस्रोतहरूको अध्ययन गर्ने विज्ञानलाई भनेको हाइड्रोलोजी भन्छ, हाइड्रोलोजी। त्यसैले के त भन्दा option B is right answer. ल क्वेसन नम्बर 19 है, क्वेसन नम्बर 19 एकदम ध्यान दिएर हेर्नु होला है, महत्त्वपूर्ण छ। संसारको छानो रोप अफ the world भनेर कुन ठाउँलाई चिनिन्छ? अप्सन ए पामिर पठार, option B Sagarmatha, option C Death Valley, option D Baikal ताल। र यो संसारको छानो भनेको यो तिब्बतको पामिर पठारलाई चिनिन्छ, तिब्बतको पामिर पठारलाई। त्यसैले अप्सन ए राइट एन्सर हुन्छ। यो 5000 मिटर उचाइमा छ। यो चाहिँ खास गरी विश्व एसियामा पर्ने विश्वको अग्लो र फराकिलो पठार पनि हो पामिर पठार भनेको, याद गर्नु होला है। ल क्वेसन नम्बर 20, विश्वको अग्लो स्थानमा रहेको ताल कुन हो? विश्वको अग्लो स्थानमा रहेको ताल कुन हो? अप्सन ए रारा ताल, अप्सन बी बैकाल ताल, अप्सन सी तिलिचो ताल, अप्सन डी सेफोक्सोन्डो ताल। र विश्वको सबैभन्दा अग्लो स्थानमा रहेको ताल भनेको तिलिचो ताल हो है, तिलिचो ताल हो। त्यसैले option C is right answer हुन्छ। खास गरी तिलिचो ताल भनेको यो 4919 मिटर उचाइमा अवस्थित छ तिलिचो ताल। र क्वेसन नम्बर 21, विश्वको सबैभन्दा गहिरो ताल कुन हो? विश्वको सबैभन्दा गहिरो ताल कुन हो? अप्सन ए रारा ताल, अप्सन बी बैकाल ताल, अप्सन सी फेवा ताल र अप्सन डी सेफोक्सोन्डो ताल। र विश्वको सबैभन्दा गहिरो ताल भनेको बैकाल ताल हो। त्यसैले option B is right answer रहेको छ। लागौँ साथीहरू क्वेसन नम्बर 22मा। क्वेसन नम्बर 22 यस प्रकार रहेको छ, ध्यान दिएर हेर्नुहोला।
एसिया महादेशको सबैभन्दा ठुलो मरुभूमि कुन हो? एसिया महादेशको सबैभन्दा ठुलो मरुभूमि कुन हो? अप्सन ए सहारा मरुभूमि, अप्सन बी अरेबियन मरुभूमि, अप्सन सी गोबी मरुभूमि, अप्सन डी थार मरुभूमि। र एसिया महादेशको सबैभन्दा ठुलो मरुभूमि भनेको गोबी मरुभूमि हो। त्यसैले अप्सन के त भन्दा अप्सन सी राइट एन्सर हुन्छ। खास गरी यो चीनमा छ गोबी मरुभूमि, यो चाहिँ एसियाको सबैभन्दा ठुलो मरुभूमि हो है त। ल लागौँ क्वेसन नम्बर 23 मा है। क्वेसन नम्बर 23 एकदम महत्त्वपूर्ण छ, ध्यान दिएर हेर्नुहोला, बारम्बार लोकसेवा परीक्षामा सोधिएको प्रश्न हो। एसिया र युरोप दुवै महादेशमा फैलिएको देशहरू कुन कुन हुन्? एसिया र युरोप दुवै महादेशमा फैलिएको देशहरू कुन कुन हुन्? अप्सन ए बोलिभिया र लापाज, अप्सन सी रुस र टर्की, अप्सन सी ब्राजिल र चीन, अप्सन डी रुस र पाकिस्तान। खास गरी एसिया र युरोप दुवै महादेशमा फैलिएका देशहरू भनेका रुस र टर्की हुन्। त्यसैले option B is right answer. लागौँ क्वेसन नम्बर 24। क्वेसन नम्बर 24 यस प्रकार रहेको छ। हिन्द महासागरको मोती उपनामले चिनिने देश कुन हो? हिन्द महासागरको मोती उपनामले चिनिने देश कुन हो? Option A Bharat, option C Japan, option C Thailand, option D Sri Lanka. Bharat, Japan, Thailand, Sri Lanka मध्ये हिन्द महासागरको मोती भनेर कुन देशलाई चिनिन्छ त? र हिन्द महासागरको मोती भनेर श्रीलङ्कालाई चिनिन्छ। त्यसैले option D right answer. Question number 25 है त। विषमताको महादेश भन्नाले एसिया महादेशलाई चिनिन्छ भने विविधताको महादेश भन्नाले कुन महादेशलाई चिनिन्छ? विषमताको महादेश भन्नाले एसिया महादेशलाई चिनिन्छ भने विविधताको महादेश भन्नाले कुन महादेशलाई चिनिन्छ? Option A Australia, option B Africa, option C Antarctica र अप्सन डी एसिया। र विविधताको महादेश भनेको अफ्रिका महादेशलाई चिनिन्छ। त्यसैले यो अफ्रिका महादेश is right answer. खास गरी अफ्रिका महादेशलाई भाषाको चिडियाखाना भनेर पनि भन्ने गरिन्छ है त। ल क्वेसन नम्बर 26 मा लागौँ है। क्वेसन नम्बर 26 यस प्रकार रहेको छ। नेपालको प्रमाणिक समय कुन हिमाललाई आधार मानेर निर्धारण गरिएको छ? नेपालको प्रमाणिक समय कुन हिमाललाई आधार मानेर निर्माण गरिएको छ, अर्थात् निर्धारण गरिएको छ? ध्यान दिएर हेर्नुहोस् है, मैले सोधेको भनेको नेपालको प्रमाणिक समय कुन हिमाललाई आधार मानेर निर्धारण गरिएको छ? Option A Gaurishankar Himal, option B Sagarmatha Himal, option D Dhaulagiri Himal, option C Dhaulagiri Himal, option D Machhapuchhre Himal. नेपालको प्रमाणिक समय भनेको यो दोलखाको गौरीशङ्कर हिमालय आधार मानेर निर्धारण गरिएको छ। त्यसैले अप्सन ए राइट एन्सर हुन्छ। र दोलखाको गौरीशङ्कर हिमाल भनेको 86 डिग्री 15 मिनट पूर्वी देशान्तरमा अवस्थित छ। हो, गौरीशङ्कर हिमाललाई आधार मानेर नेपालको प्रमाणिक समय निर्धारण गरिएको छ। क्वेसन नम्बर 27, सेतो हात्तीको देश भन्नाले, सेतो हात्तीको देश उपनामले परिचित देश कुन हो? सेतो हात्तीको देश उपनामले परिचित देश कुन हो? Option A Bharat, option B Japan, option C Thailand, option D Sri Lanka. सेतो हात्तीको देश भन्नाले थाइल्यान्डलाई चिनिन्छ। अप्सन सी राइट एन्सर हो। र क्वेसन नम्बर 28 है, क्वेसन नम्बर 28 यस प्रकार रहेको छ, ध्यान दिएर हेर्नुहोला। पूर्वको ग्रेट ब्रिटेन उपनामले चिनिने देश कुन हो? पूर्वको ग्रेट ब्रिटेन उपनामले चिनिने देश कुन हो? Option A Bharat, option B Japan, option C Thailand, option D Sri Lanka. Bharat, Japan, Thailand, Sri Lanka मध्ये पूर्वको ग्रेट ब्रिटेन उपनामले कुन देशलाई चिनिन्छ त? र पूर्वको ग्रेट ब्रिटेन भनेर जापानलाई चिनिन्छ। त्यसैले option B right answer. Question number 29, विश्वको सबभन्दा धेरै बालुवा बोक्ने नदी कुन हो? विश्वको सबैभन्दा बढी बालुवा बोक्ने नदी कुन हो? Option A Koshi, option B Nile, option C Hwangho, option D Rapti. र विश्वको सबैभन्दा धेरै बालुवा बोक्ने नदी भनेको चाहिँ चीनको ह्वाङहो नदी हो। त्यसैले अप्सन सी राइट एन्सर हुन्छ। तपाईँले यहाँ सोधिएको विश्वको सबभन्दा धेरै बालुवा बोक्ने नदी कुन हो भनेको छ, त्यसैले ह्वाङहो। र ह्वाङहोपछि दोस्रो बालुवा बोक्ने नदी भनेको चाहिँ नेपालको कोशी नदी हो है, नेपालको कोशी नदी। तर नेपालको सबैभन्दा धेरै बालुवा बोक्ने नदी भनेको भए कोशी नदी हुन्थ्यो। तर यहाँ सोधेको के छ? विश्वको सोधेको भएर ह्वाङहो भएको। ल, क्वेसन नम्बर 30 नम्बर क्वेसन है त। 30 नम्बर क्वेसन यस प्रकार रहेको छ, ध्यान दिएर हेर्नुहोला। कालो महादेश अर्थात् अँध्यारो महादेश भन्नाले कुन महादेशलाई चिनिन्छ? कालो महादेश अर्थात् अँध्यारो महादेश भन्नाले कुन महादेशलाई चिनिन्छ? Option A Australia, option B Africa, option C Antarctica, option D Asia. र कालो अर्थात् अँध्यारो महादेश भन्न बित्तिकै अफ्रिका महादेशलाई चिनिन्छ, त्यसैले अप्सन बी राइट एन्सर। साथीहरू, तपाईँलाई मैले क्वेसन नम्बर विश्वको भूगोलबाट अभ्यास सेटको क्वेसन नम्बर 1 देखि 30 नम्बरसम्म राखेँ। तपाईँले कति अङ्क प्राप्त गर्नुभयो? पक्कै पनि स्कोर मापन त गर्नुभएकै थियो होला। कतिवटा प्रश्नको सही जवाब दिनुभयो? तपाईँको आफ्नो स्कोर कमेन्ट बक्समा लेखिदिनुहोला। र तपाईँले अझै विस्तृत रूपमा कतिवटा प्रश्नको सही जवाब दिएँ भनेर यदि एन्सर की हेर्न चाहनुहुन्छ भने तपाईँले मैले एन्सर की पनि देखाइदिन्छु। हो, यो एन्सर की हेरेर तपाईँले कतिवटा प्रश्नको सही जवाब दिएँ भनेर चाहिँ पत्ता लगाउन सक्नुहुन्छ। साथीहरू, विश्वको भूगोलकोबाट तपाईँलाई लोकसेवा आयोगको खरिदार, नायब सुब्बा र शाखा अधिकृतमा सोध्न सक्ने अझै बढी महत्त्वपूर्ण र अझै बढी सम्भावित प्रश्न उत्तर भाग 2 मा रहनेछन्। त्यसैले भाग 2 को भिडियो फेरि पनि आउँदैछ, त्यो भिडियो हेर्न नबिर्सनुहोला। आजको यो भिडियोबाट भने म केशर पुन मगर पनि बिदा हुन्छु। नमस्कार।